नमस्कार, कार्यक्रम सार्वजनिक सुनुवाईमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम सार्वजनिक सुनुवाई तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को आयोजना र लुम्बिनी मिडिया हबको सहकार्यमा यो कार्यक्रम आज यस हलमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। आज हामीसँग यस सार्वजनिक सुनुवाईमा जवाबदेहीको रूपमा हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, अन्य जनप्रतिनिधिहरू, राजनैतिक दलका सम्पूर्ण राजनैतिक दलका अध्यक्ष प्रतिनिधिहरू, निवर्तमान अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिहरू, सम्पूर्णलाई म कार्यक्रम सार्वजनिक सुनुवाईमा हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला म कार्यक्रमको सुरुवात तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्री सरसँगबाट विषयलाई सुरु गर्छु। हरि सर, एउटा प्रतिवेदन आयो, 3 वर्ष पुरा भइसकेको छ, तपाईँ आइसकेको 3वटा बजेट आइसकेको छ, माइक लिनु होला। यो 3 वर्षको यो अवधिमा र यो आर्थिक वर्ष 2081-82 का कार्यक्रमहरू पनि गर्दै गर्दा तपाईँहरूले भने जस्तै गरेर तपाईँहरूले काम गर्न पाउनु भएको छ, सक्नु भएको छ? यहाँबाट विषयलाई सुरु गरौँ।
हामी प्रत्येक जनतासँग यहाँ तिलोत्तमा नगरवासी दाजुभाइ बुवा र जनप्रतिनिधिको बिचमा कस्तो मिठो समन्वय हुन्छ र कति कहाँ कस्तो काम गर्न सकिन्छ भन्ने यो एउटा तपाईँको लागि हाम्रो लागि यो एउटा चुनौती र यो एउटा सम्भावना पनि हो।
हजुर,
र मैले खास गरेर म त्यो शब्दतिरै जान चाहेँ, त्यो प्रश्नतिरै जान चाहेँ। हामीलाई सबै काम मैले तिलोत्तमा नगरपालिकाले चाहे जति, तिलोत्तमा वार्ड नम्बर 4 ले चाहे जति हामी काम गर्न पट्टिसकेका छैनौँ। हाम्रो अपेक्षा धेरै छ, हाम्रो इच्छा धेरै छ, हाम्रो चाहना धेरै छ, तर बजेट सिलिङ, बजेट आउँछ, हामीले चाहे जति बजेट आउँदैन। सबभन्दा दुःख के छ भने हामी सबै चिज काम गर्न हामीले हजुरले चाहे जस्तो काम हामीले पटक्कै गर्न सकेका छैनौँ। तर मैले के भन्न चाहन्छु भने हाम्रो 4 नम्बर वडामा काम पटक्कै भएन कि, कामै 4 नम्बर वडा कामै गरेन कि भन्ने यो हुँदै होइन। अब यो हजुरहरूलाई स्पष्टै थाहा छ। हाम्रो प्रकाश सरले सोधेको प्रश्नमा हामीले कति काम गऱ्यौँ त, यो वर्ष पनि कति काम गऱ्यौँ त भन्दा हामीले सोचे भन्दा अधिक राम्रा कामहरू गर्दै आएका पनि छौँ।
यति बेला रमादेवी म्याडमसँग आउँछु। महिलाको प्रतिनिधित्व गर्नुभएको छ, महिलाका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। वडा नम्बर 4 मा चुलो चौकोमा सीमित हुने महिलाहरू तपाईँहरू आए पछाडि सहज हिसाबले बाहिर निस्कने वातावरण बन्यो,
सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। मैले चाहिँ महिलाको प्रतिनिधित्व गर्दै आइरहँदाखेरि एकदमै खुसी लाग्छ, किनभने हामी निर्वाचित भएर आइसकेपछि हाम्रो चाहिँ 11वटा टोल विकास संस्था छ। 11वटा टोल विकास संस्थामा चाहिँ सम्पूर्ण साथीहरू चाहिँ पुरुष साथी हुनुहुन्थ्यो अध्यक्ष। अहिले चाहिँ 4जना महिला दिदीबहिनीहरूले प्रतिनिधित्व गर्दै आउनु भएको छ, उहाँहरू अध्यक्ष हुनुभएको छ। त्यसको लागि चाहिँ म एकदमै खुसी छु। यो पनि ठुलो कुरा हो नि त, महिलाहरू दिदीबहिनीहरूले चाहिँ घरभित्रै हाम्रो पहिला पहिला चाहिँ के हाम्रो आफ्नै मानसिकता पनि महिलाहरूले चाहिँ घरभित्र चुलो चौको गर्ने, घरको कामहरू गर्ने, बाहिर यस्तो मिटिङ बैठकहरूमा चाहिँ पुरुष सहभागिता धेरै थियो भने अहिले यहीँ हलमा पनि हेर्नु महिला दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ। त्यो पनि एक किसिमले एकदम उपलब्धि, एकदम
उपलब्धि हो भन्ने छ। तपाईँहरूले कार्यक्रम गरेका कार्यक्रमको प्रभाव हो यो?
हो। हजुर, एकदमै म त्यसमा चाहिँ एकदम विश्वास छु। जे आज महिला दिदीबहिनीहरू चाहिँ पुरुषभन्दा हामी के कम छौँ भनेर अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ एकदमै ठुलो गौरवको कुरा हो। हामी आइसकेपछि हामीले चाहिँ महिला दिदीबहिनीहरू अगाडि गएर यसरी बोल्न पनि नसकिने हुँदाखेरि सुरुमा चाहिँ हामीले हजुरलाई नै बोलाएर उद्घोषक तालिम चाहिँ धेरै महिला दिदीबहिनीहरूलाई गराएका थियौँ। अनि सेकेन्ड वर्षमा चाहिँ अब अर्कै नौलो केही किसिमको कार्यक्रम गरौँ भनेर हामी जनप्रतिनिधि सहित हाम्रो काशीराम सरसँग सल्लाह गरेर हामीले गाडी, कार, चारपाङ्ग्रे कार र ई रिक्साहरू सिकाएका हौँ महिला दिदीबहिनीहरूलाई। त्यतिखेर पनि उहाँहरूले लाइसेन्स चाहिँ निकाल्नुभयो। कतिजना दिदीबहिनीहरूले ई रिक्सा चलाएर हिँड्नु भएको छ, लाइसेन्स पनि, कारको लाइसेन्स पनि निकालिसक्नु भएको छ। त्यसमा पनि जे होस् एकदमै खुसी लाग्छ। अनि त्यसपछि फेरि अहिले चाहिँ हामीले वाद्यवादनहरू सिकायौँ। अनि त्यसपछि महिला आमा समूह महिला दिदीबहिनीहरूलाई चाहिँ बाजा पनि बजाउन सिकायौँ। उहाँहरू चाहिँ अहिले बाजा बजाएर विभिन्न ठाउँहरूमा एकदमै चर्चित हुनुभएको, चिनिनु भएको।
म्याडम, तपाईँ जनप्रतिनिधि नहुँदै गर्दा तपाईँ चाहिँ घरभित्र कसरी सीमित हुनुहुन्थ्यो, यसो अनुमान गर्नुहोस् न, त्यस पछाडि समाजमा निस्कनुभयो। म दलितको प्रतिनिधित्व गरे हुनाले दलितका ती समस्याहरूलाई सम्बोधन गराउने गरी तपाईँले कति काम गर्नुभयो भनेर जोड्न खोजे हो। काम गर्न सकियो? हिजो आफैले सम्झिँदै आज तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको समुदायका आम दलित समुदायहरू अहिले त्यो ठाउँमा, तपाईँको ठाउँमा त नआएका होलान्, तपाईँभन्दा तल तल छन् कि छैनन् तपाईँका कारणले गर्दा?
धन्यवाद सञ्चालक प्रकाश सरलाई र सम्पूर्ण हाम्रा सहकर्मी मित्रहरू सम्पूर्णलाई। मैले वास्तविक भन्दाखेरि म पहिला त अब त्यस्तो दलितको प्रतिनिधि भन्ने त्यति साह्रो जानकारी पनि आफ्नो ठाउँमा मात्रै सीमित थिएँ। अहिले मेरो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा मेरा दलितका प्रतिनिधिहरूलाई लगभग मेरो अगाडि ल्याउनमा मैले लगभग मेरा बजेटहरू छुट्याउने, तालिमहरू गराउने, ई-रिक्सा सिकाउने अनि दुई तिनचोटि त मैले हाम्रा दलितका प्रतिनिधिहरूलाई यो तालिमहरू गराएर पनि अगाडि बढाइराखेको छु। पोहोरको सालमा पनि लगभग 11वटा टोलमा 21जना हाम्रा सहकर्मी बहिनीहरूलाई लिएर आएर सिकाएर अहिले उहाँहरूले नगरपालिकामा पनि मेरै वडाको गएर ट्रेनरको रूपमा काम गर्नुभएको छ। त्यसको लागि मलाई चाहिँ एकदम गर्व लाग्छ।
म गोविन्द सरसँग आउँछु, जिज्ञासा आयो भने म तपाईँसँग आउनेछु। गोविन्द सर, जनजातिहरूले तपाईँबाट के पाए तपाईँ वडा नम्बर 4 मा आउँदै गर्दा?
बाँकी सम्पूर्णलाई म गोविन्द श्रेष्ठबाट नमस्कार। सर्वप्रथम त मैले जनजातिको चाहिँ हाम्रो वार्डभित्र हेरेँ, धेरै मान्छेहरू हुनुहुन्थ्यो, तर समेटिन चाहिँ अप्ठ्यारो परिराखेको थियो। र म 2080 सालमा सर्वप्रथम त मैले नेपाल जनजाति महासङ्घ वडा नम्बर 4 को इकाइ समिति भनेर समिति गठन गरेँ र त्यो समिति गठन गरिसकेपछि सम्पूर्ण जति पनि हामीले कार्यक्रम जनजातिको गरिराखेको छौँ त्यो समितिबाट नै सुचारू गरिराखेका छौँ हामीले। त्यस कारणले गर्दा जनजातिहरूलाई चाहिँ जति मलाई लाग्छ समेटेर नै गएको छ जस्तो लागिरहेको छ। र अहिले जनजाति महासङ्घको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। उहाँले चाहिँ समग्र रूपमा राम्रोसँग तालिमहरू दिने सबै कामहरू राम्रो गर्नुभएको छ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँलाई आफ्नो कामप्रति विश्वास छ?
हजुर।
म मित्र सरसँग आउँछु। मित्रलाल सर, चारजना एउटा पार्टीको, तपाईँ चाहिँ कागको बिचमा बकुल्ला भए जस्तो लाग्दैन?
समयले त्यो परिस्थिति सिर्जना गर्यो। यहाँका राजनीतिक दलहरूबाट हामीले निर्वाचनको क्रममा आफ्ना आफ्ना एजेन्डाहरू प्रस्तुत गऱ्यौँ। सो एजेन्डा प्रस्तुत गर्ने क्रममा यहाँका जनमानसहरूले, जनताहरूले हाम्रो पार्टीबाट मलाई प्रतिनिधिको रूपमा चयन गर्नुभयो। त्यसको लागि सम्पूर्ण यस वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले निर्वाचित भएर आइसकेपछि पाँचजना हामी प्रतिनिधि मध्येको एकजना कान्छो प्रतिनिधिको रूपमा म छु। वडाकै हकमा भन्नुपर्दा कान्छो प्रतिनिधिको रूपमा म भइरहँदा पनि हामीले सुरु दिनै जुन दिन शपथ खायौँ त्यो दिन नगरपालिकाको परिसरदेखि लिएर वडाको परिसर त्यही किसिमको माहौल बन्यो। नगरपालिकामा पनि मेयर साहब एउटा पार्टीबाट अर्को पार्टीबाट उपमेयर साहब भइरहँदा हाम्रो वडामा पनि यही किसिमको प्रतिनिधित्व भयो भन्ने हिसाबले हामीले पनि मूल्याङ्कन गरेका थियौँ। र समग्रमा वडा अध्यक्षज्यू र यहाँका स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, टोल विकासका अध्यक्षहरूको सहकार्य सहयात्राले गर्दा त्यस्तो किसिमको अनुभूति त भएको छैन। तर सरसर्ती हेर्दाखेरि चारजना एउटा पार्टीको, एकजना एउटा पार्टीको हुँदाखेरि केही असम्भव भएको थियो,
बाहिरबाट देख्दै गर्दा त्यो देखिन्छ कि भन्ने अब आन्तरिक हिसाबले के छ?
त्यस्तो केही पनि छैन।
युवाहरूले तपाईँबाट र सँगसँगै अरूबाट पनि केही प्राप्त गर्नुभयो कि गर्नु भएन तपाईँहरू आए पछाडि?
2066-67 सालबाट म यहाँको स्थानीय क्लबको रूपमा अध्यक्षको रूपमा, कहिले सचिवको रूपमा प्रतिनिधित्व गर्दै जनज्योति क्लब यस क्षेत्रको प्रतिनिधिको रूपमा म चाहिँ अध्यक्ष भइरहेको छु। यो क्षेत्रमा हामीले खासै युवाहरूलाई हामीले खेल बाहेकका अन्य क्रियाकलापमा अगाडि बढाउन सकिएको छैन। किन भन्दाखेरि अब म खेलसँग सम्बन्धित भएको हिसाबले व्यावसायिक खेल तर्फ पनि अग्रसर गराउन सकिएको छैन। समग्र रूपमा वडाको क्लबको हिसाबले, क्लबको अध्यक्षको हिसाबले मैले त्यहाँका स्थानीय भाइ बहिनीहरूलाई अनुशासित भएर खेलप्रति उत्तरदायी बनाउने र खेलप्रति अनुशासित भएर खेल्नका लागि उत्प्रेरणा गरिएको छ। व्यावसायिक सफलताका लागि, व्यावसायिक कार्यमा लगाउनका लागि हामीले युवाहरूलाई, युवा उद्यमीहरूलाई यो क्षेत्रमा वडा नम्बर 4 मा युवा उद्यमी, ऊर्जाशील उद्यमी उत्पादन गर्नका लागि हामीले खासै गरे जस्तो लाग्दैन। तर मेरो अनुभवमा के छ भन्दा अहिले भर्खरै नगरपालिकाले पनि अब युवा सञ्जाल गठन गर्ने क्रममा छ। त्यो क्रममा अब युवा सञ्जाल मार्फत वडामा आएका योजनाहरूलाई हामीले कार्यान्वयन गर्न अगाडि बढ्नेछौँ।
म काशी सरसँग आउँछु। सर, सेवा प्रवाहको विषयमा म तपाईँलाई जोड्छु। सबै कागजपत्र पुर्याएर तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का आम वडावासीहरू तपाईँको कार्यालयमा आयो भने कति मिनटमा उहाँहरूले चाहिँ सेवा प्राप्त गर्नुहुन्छ?
2074 मा थोरै पृष्ठभूमि पनि बताउन चाहन्छु। 2074 सालमा साबिक शङ्करनगर गाविसमा 1 देखि 4 नम्बर वडा कार्यालय सञ्चालन रहिरहेको अवस्थामा म सरुवा भएर यस तिलोत्तमा नगरपालिकामा आइसकेपछि त्यहाँबाट वडा कार्यालय फुटालेर वडा नम्बर 4लाई छुट्टै वडा कार्यालय सञ्चालन गर्नुपर्छ भनेर विष्णुपुर जुन वडा कार्यालय पुरानो वडा कार्यालय भाडामा सञ्चालन गऱ्यौँ। पुराना वडा अध्यक्ष पनि यहीँ नै हुनुहुन्छ। त्यसदेखि 74 सालदेखि अहिलेसम्म म यस तिलोत्तमा नगरपालिका वडा नम्बर 4मा आएर सेवा दिँदै गर्दा म यहाँको स्थानीय पनि भएको नाताले र म यहीँ घर बनाएर बसेसराई समेत लिएर आएको नाताले मैले हरेक यहाँका जनतासँग व्यक्तिगत सम्बन्ध पनि रहेको कारणले गर्दा सेवा प्रवाह मलाई लाग्छ छिट्टै नै गरे जस्तो लाग्छ। तिलोत्तमा नगरपालिकामा वडा नम्बर 4बाट निःशुल्क रूपमा फोटोकपी सुरुवात गरेको वडा नम्बर 4 हो। त्यसपछिबाट समग्र अहिले तिलोत्तमा नगरपालिकामै अहिले निःशुल्क रूपमा फोटोकपी सेवाहरूदेखि लिएर भित्री सेवा प्रवाह गर्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। हामी सबैजनाले जनप्रतिनिधि र वडा सचिवका उहाँहरूका आफ्ना भनाइहरू सुन्यौँ। हामी तपाईँसँग आउन चाहन्छौँ।
हजुर, सम्पूर्णलाई नमस्कार। मेरो नाम रोशन मल्ल। म यो तिलोत्तमा 4को न्यायिक समितिको सदस्य पनि हो र निवर्तमान सूर्योदय टोल विकासको अध्यक्ष पनि हो। र अहिले भन्दै गर्दा यो सूर्योदय टोल असम्म पनि 5-6 वर्ष भयो, असम्म के अरे फेरि चुनाव भएको छैन, अन्त चुनाव भइसक्यो, यहाँ हाम्रो चुनाव हुँदैन। के अरे म दोबारा आउँछ भनेर हो कि? अनि अर्को गुनासो मेरो के छ भने हजुरको मैले मेरो टोलमा के अरे कलपटको लागि मैले बारम्बार निवेदन दिँदा पनि सुनवाई भएन। अन्त सबै ठाउँमा कलपट बनिसक्यो तर मेरो टोलमा असम्म बनेको छैन। यसरी भेदभाव गरिन्छ। अनि कुरो रह्यो के अरे यो सिसी क्यामेराको ऊ भएन, सिसी क्यामेरा लगाइयो तर त्यसलाई मर्मत गरेन। अहिले सिसी क्यामेरा एउटा पनि काम गरेको छैन।
मेरो नाम पटवार केसी, तिलोत्तमा 4 शान्तिटोल विकास संस्थाको सचिव। मैले तिलोत्तमा 4का वडा प्रतिनिधिहरूलाई केही भन्नै पर्छ। 81-82को बजेटमा महत्त्वपूर्ण कुराहरू तिनवटा कुरा मैले प्रस्तुत गर्छु। यसमा सीता राइस मिलबाट आउने वडा नम्बर 3ले आफ्नो सिमानामा ठुलो बाटो गराइसकेर त्यहाँ आफ्नो स्ट्यान्ड बाई बन्द गरे। त्यहाँबाट बन्द गरिसकेपछि जब 4 नम्बर सुरु हुन्छ त्यहाँबाट अझसम्म त्यसको वाडाको नजर गएको छैन। त्यो के कारणले हो? एक, जब डाइभर टोलबाट तपालाई सम्म बाटा चौडो भएको छ, त्यहाँबाट अहिलेको वाडा कार्यालयसम्म के कारणले गर्दाखेरि त्यो बाटो चौडा हुन सकेको छैन? एक, दुई।
कार्यक्रम सञ्चालक सर, म भक्तपुर टोल विकासको अध्यक्ष रामबहादुर अर्याल। विशेष गरी मैले केही कुराहरू रिपोर्ट गरेर लिएर आएको छु। मैले पछिल्लो समयमा हाम्रो वडाभित्र विभिन्न विद्युत समितिहरू गठन भएका छन् र त्यसलाई ती विद्युत समितिहरूबाट काम गर्दै गर्दा एउटा चाहिँ मूल समस्या के आएको छ भने हामीले जति पनि बाटोका पोलका लाइटहरू विद्युतहरू बिग्रिँदै गर्दा हामीले जुनसुकै मान्छेहरू प्रयोग गरेर काम गरेका छौँ त्यो अथोराइजेसनभन्दा बाहिरको मान्छे हुनुहुन्छ। कुनै कारणवश कुनै घटना घटेको खण्डमा त्यसको जवाबदेहिता एकदमै गाह्रो अवस्थामा रहेको छ, किनभने विद्युत भनेको सामान्य कुनै मिस्टेकले मान्छेको ज्यानसम्म जान सक्ने कारणले गर्दाखेरि वडाकै प्रतिनिधित्वमा एकजना विद्युतको उ गर्ने कर्मचारी खटाएर वडाबाटै र समितिसँग समन्वय गरेर सम्पूर्ण 4 नम्बर वडाको विद्युतको पोल र लाइटको रेखदेख गर्नको लागि वडाकै समन्वयमा व्यवस्थापन होस् भन्ने मेरो एउटा गुजारिस छ। र अर्को कुरा बालबालिकाहरूलाई विशेष गरेर खोलाको तटीय एरियामा बालबालिकाहरू खेल्ने ठाउँहरू पनि छ, सबै कुरा छ त्यहाँ, किन जग्गा पनि सार्वजनिक जग्गा प्रशस्त छ, तर विशेष गरी तिलोत्तमा वडा नम्बर 4 को पूर्वी भेगमा र सरकारी जग्गाहरू नभएको कारणले गर्दा र पछिल्लो समय जग्गा प्लटिङ काटिँदै गर्दा घरहरू बन्दै गर्दा बच्चाहरूलाई खेल्नको लागि र गाडीहरू चलिरहेको बाटो प्रयोग गर्न परेको कारणले गर्दा कहीँ ठाउँ भएमा बच्चाहरू खेल्नको लागि खेल पार्कको रूपमा पनि विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। नभए पछिल्लो समय दुर्घटनाहरू हुन सक्ने एउटा सम्भावना देखिएको छ। र अर्को कुरा रोजगारीको कुरा गर्दै गर्दा पछिल्लो समय हाम्रो वडा अन्तर्गत भएका समग्र भौतिक विकासका कुराहरू अत्याधिक हुँदै गएको छ, तर चाहिँ पछिल्लो समय युवाहरूको लागि र सामान्य परिवारको मान्छेको लागि रोजगारमूलक कार्यक्रमहरू जस्तो प्रत्यक्ष रूपमा त्यो कुनै पनि सिपमूलक कार्यक्रम सञ्चालन गरिसकेपछि त्यसबाट प्रत्यक्ष लाभान्वित हुने गरी कुनै रोजगार किसिमको कुनै स्किमहरू लिएर काम गर्न सकिएको छैन। सिप सिकेको छ तर त्यसले काम गर्न पाएको छैन। र मैले छोटकरीमा हजुरलाई भन्दै जान्छु। र कृषि सम्बन्धी कुराहरू हाम्रो 4 नम्बर वडाभित्र कृषिका टोणेलाहरू छन्, कृषि उपज कृषिका कामहरू भइरहेको छ, बिचरा उत्पादन गर्नुहुन्छ तर उहाँलाई बेच्नको लागि यति गाह्रो छ। बाटोको छेउमा टोक्रामा सब्जीहरू राखेर बस्नु भएको छ, आधी सब्जी बिक्छ आधी बिक्दैन, उहाँले लगेर खाल्टोमा पार्नुहुन्छ। त्यसकारण कृषकबाट भएको उत्पादनलाई त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
मेरो नाम आरती। हेलो, नमस्कार, मेरो नाम आरती मल्ल, तिलोत्तमा नगरपालिका वडा नम्बर 4, विष्णुपुर सिद्ध बाबा पथदेखि। मेरो जिज्ञासा चाहिँ के छ भने हाम्रो जुनसुकै कार्यक्रमहरू ल्याइन्छ, जस्तो कि 2-4 महिना अगाडि मादल बजाउने, हार्मोनियम बजाउने कार्यक्रम ल्याइयो, तर यो भनेको त विलासी मनोरञ्जन खालको कार्यक्रम हो नि त। हाम्रा महिला दिदीबहिनीहरू, पिछडिएका महिला दिदीबहिनीहरूको लागि आय आर्जन हुने, आफ्नो व्यक्तित्व विकास गर्ने खालका कार्यक्रमहरूले धेरै राम्रो हुने थियो।
धेरै जिज्ञासाहरू चाहिँ आएका छन्। सूर्योदय टोल विकास संस्थामा किन चुनाव हुन सकेनदेखि लिएर सीसी क्यामेरा कलभर्टको तपाईँको चाहिँ माग गर्दै गर्दा नदिने कुरा र सीता राइसदेखि पूर्वको बाटोदेखि लिएर विद्युतसम्मका कुरा, नालीसम्मका कुराहरू, धेरै कुराहरू चाहिँ आएका छन्। यी सबै कुराहरूको जवाफ दिइदिनु हुनका लागि म वडा अध्यक्ष हरि सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब सिधै जवाबतिर जाउँ। लक्ष्मण मल्ल सरले हाम्रो शङ्करनगर हाम्रो खानेपानीको क्षेत्रीय संयोजक पनि हो, उहाँले सुझाव राख्नु भएको छ कि त्यो सूर्योदय टोलको चुनाव किन भएन। योभन्दा पहिला पनि यहाँ समस्या थियो, लामो समयसम्म त्यहाँ चुनाव हुन सकेन र उहाँले राजीनामा पत्र बुझाउनु भयो। राजीनामा पत्र बुझाएर कार्यवाहक अध्यक्षले नै चलाउनु भएको छ। त्यस पदमा अहिले पनि कलभर्ट बन्दैछ, सानो कलभर्ट बन्दैछ, अब त्यो सायद सम्पन्न भइसकेको पनि होला। र सबै कामहरू एकैचोटि गर्न सकिँदैन, त्यही ठाउँमा उहाँले अर्को कलभर्ट पनि भन्नुभएको छ। त्यहाँ ठुलो बजेट लाग्ने भएको हुँदा त्यहाँ बजेट ठुलो लाग्छ, ठुलो बजेट वडामा अहिले बजेट पनि छैन र बजेटले त्यो हामीले बजेटले थामेर काम गर्न पनि सक्दैनौँ। यस्ता कुराहरू नगरपालिकामा पहल गर्ने कुरामा म एकदमै प्रतिबद्ध छु। नगरपालिका पहल गरिसकेपछि नगरपालिकाको अलि ठुलो बजेट लिएर यिनी ठुला पुल कलभर्टहरूलाई बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी सबै बनाउन नसकेको।
यो जिज्ञासा आइसके पछाडि यो बन्छ कि बन्दैन यो विषयमा पनि यसो जानकारी गराइदिनु होला। सम्भव भयो भने बनाइदिने पहल हुने गरी यसमा चाहिँ तपाईँहरूले चाहिँ बोलिदिनुपर्छ भन्ने पनि हो सार्वजनिक सुनवाईमा।
यता यो मैले तपाईँहरूसित प्रतिबद्धता जाहेर गर्न चाहेँ, त्यो अति आवश्यक छ। त्यो किनभने त्यो ठुलो तपाईँको हाट बजार गरेर पश्चिम बेल्ट आउने मान्छे हिँड्ने बाटो पनि त्यही हो।
र त्यहाँ धेरै जसो त्यो बगेको मैलाहरू अड्किएर त्यहाँ अति समस्या पर्ने भएको हुँदा नगरपालिकाभित्र पहल गर्ने, नगरपालिकाले पऱ्यो भने आर्थिक वर्षमा हामीले वडाको बजेट छुट्याएर भए पनि त्यो पहलहरूलाई बनाउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सिसिटिभी क्यामेरा हामीले गत वर्ष 3टा क्यामेरा जोडेको हो, अहिले पनि हामीले 5वटा क्यामेराहरू जोड्दैछौँ। त्यो क्यामेरा
ठिक छ, सिसी क्यामेराकै कुरा हो।
सिसी क्यामेरा कुरा होइन कि गत वर्षको कुरा हेर्दैछु मैले। र त्यो जहाँ जोडिएको छ ती सिसिटिभी क्यामेराहरू अब सञ्चालनमै छन्। कहीँ बिग्रिने कुराहरू, कहीँ रोकिने कुरा भएको छ भने जानकारी पाऊँ र त्यो स्वयं उसै जसले जोडेको थियो उसैले नै बनाउने हो। त्यो मैले यो सबै नगरपालिकामा यो नगरपालिका मार्फत गर्ने हो। नगरपालिकामा यो बिग्रिएको कुरामा नगरपालिका गर्छौँ। हामीसित प्राविधिक हामीसित नभएको हुँदा हामीले त्यो मेन्टेनेन्स गर्न सक्दैनौँ। बिग्रिएसम्म जानकारी पाऊँ, म नगरपालिकामा पहल गर्नेछु। अर्को अब हाम्रो खड्गबहादुर केसीज्यू शान्ति टोल संस्थाको सचिव हुनुहुन्छ, उहाँले भन्नुभएको छ, उहाँले राखेको सुझाव के के छन् भनेपछि यो बजेट राइस मिलबाट आउने बजेट, यो सीता राइस मिलबाट आउने बाटोमा किन रोकियो र यो निरन्तर बाटोले त्यो तिनौसँग जाने बाटो किन पूर्णता पाएन भनेर भन्नुभयो। यो हामीले खास गरेर सानो बजेटले त्यो बाटो हामीले सम्बोधन गर्न सक्ने, ओडाले सम्बोधन गर्न सक्ने बाटाहरू होइनन् र हामीले त्यो बाटो बनाउन नसकेर पनि धेरै धुलो धुलो उड्ने भएर ओडामा र नगरपालिकाको अब उपमेयरको सचिवालयबाट आएको बजेटबाट त्यो बाटोलाई, बजेट बाटोलाई हामीले धुलो मुक्त गर्नको लागि हामी पिच गरेर लगेका छौँ। हामीले तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 उज्यालो वडा बनाउनु भनेको हो कि होइन? ल भन्नुहोस् त हजुरहरूले। आज हाम्रा लगभग सबै हाम्रै बाटाहरू उज्यालो भइसक्यो भएन? भयो कि भएन? ल भन्नुहोस्। होला हाम्रो एका दुई बाटा होला, तपाईँले आफूलाई किन सम्झिनुहोस् नसम्झिने? आज हामीले सबै बाटामा हामी 2-3 वर्ष, 2 वर्ष, 3 वर्ष कार्यकालमा सबै बाटामा बिजुलीका लाइन, उज्यालो पोलहरूमा लाइट जोडिसक्यो।
म रम्भा म्याडमसँग आउँछु। एउटा महिलासँग जोडिएको जिज्ञासा थियो, जस्तो तपाईँको चाहिँ हुन त जवाफ आइसकेको छ, तपाईँको अलिकति विलासी खालका तालिम भए भन्ने खालको कुरा आएछ, यसको अध्यक्षज्यूले जवाफ दिनुभयो। तपाईँको यस्ता खालका तालिमहरू सञ्चालन गर्ने भनेर तपाईँको टोल विकाससँग, आम वडावासीसँग सुझाव लिनुहुन्न तपाईँहरूले?
हामीले टोल विकाससँगै हामीले सुझाव 11वटा टोल विकास संस्था छ हाम्रो वडामा, अनि सबैजना जस पढुन् भन्ने हिसाबले हामीले टोल विकास संस्थालाई नै अब दुई दुईजना कि तिनजना कति हुन्छ, अब त्यो एउटा बजेट पनि सीमित हुन्छ, सबैलाई समेट्न पनि सकिँदैन। अब महिलाहरूले चाहिँ म यो गर्छु भनेर आउनुभयो भने मैले उपमेयर टिम पनि लगेर एकजना मेरो हाम्रै घर नजिकको उतापट्टिको एकजना बहिनीले चाहिँ त्यो एडभान्स कोर्स, त्यो फेसन डिजाइनरको एक एडभान्स कोर्स, बेसिक कोर्स सिकेर अहिले उहाँले दोकान पनि खोलिसक्नु भएको छ। इच्छा शक्ति हुन पऱ्यो कि सर्वप्रथम तालिम लिएर मात्रै भएन, त्यसको चाहिँ उपयोग पनि गर्नु पऱ्यो नि त, सदुपयोग पनि गर्नु पऱ्यो। तालिम लिएर घर बसेर पनि हुँदैन, आफूभित्र इच्छा शक्ति मैले यो गर्छु भनेर आउनु, योजना लिएर आउनु। वडाले नसके पनि म चाहिँ उपमेयरसँग चाहिँ उपमेयर जीकोमा गएर हजुरहरूलाई चाहिँ त्यो मैले आफूले चाहिँ सहजीकरण गर्छु र मैले एकदमै पहल गर्छु।
नारायण सर, तपाईँ प्रतिपक्षी दलको नेता पनि हो है, यहाँ काङ्ग्रेस र एमालेका साथीहरूले काम गर्नुभएको छ, तपाईँले वडाका कामलाई कसरी लिनु भएको छ? चित्त बुझेको छ?
सिपमूलक तालिमहरू भनेर जस्तो बाध्य बाधन अब ड्राइभिङ तालिमहरू सञ्चालन गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति चाहिँ चित्त बुझेको छैन।
ड्राइभिङ तालिम चित्त बुझेन?
त्यसको प्रभावकारिता के छ, त्यो उहाँहरूले तालिम दिनुभयो, त्यसले कतिजना रोजगारीको सिर्जना गर्यो होइन, ती कुराहरूको प्रभावकारिता अध्ययन गरेर मात्रै तालिमहरू सञ्चालन गर्न अनुरोध गरेँ।
दिवाकर सरसँग आउँछु, पूर्व वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। दिवाकर सर, तपाईँले सुरु गरेका काम र तपाईँले सुरु गरेर तपाईँको सम्पन्न नभएका कामहरू आजसम्म आउँदै गर्दा वडाको निरन्तरता थियो?
2074मा निर्वाचित भइसकेपछि संस्थापक जनप्रतिनिधि अथवा निवर्तमान जनप्रतिनिधि भइसकेले हामी धेरै चाहिँ आरोह अवरोह पार गर्दै।
सुरुवात चरणमै सम्पत्ति कर, त्यसको चाहिँ समाधान अनि सँगसँगै पूर्वाधार निर्माणका कुराहरू, वडा कार्यालयदेखि लिएर स्वास्थ्य चौकीहरू लगायतका मुख्य पूर्वाधारका कुराहरू अनि सँगसँगै कोभिड-19को त्यो महामारीबाट चाहिँ हामी धेरै चाहिँ असहज परिस्थितिबाट गुज्रिँदाखेरि हामी धेरै काम गर्न सकेनौँ। एकदमै त्यसमा चाहिँ हामी सहमत छौँ। त्यसपछि निर्वाचित भइरहँदाखेरि सबै कुरा पूर्वाधारहरूले अथवा अन्य कुराहरूले सम्पन्न भइरहँदा यहाँहरूलाई काम गर्न केही सहज चाहिँ भएको छ र यसपछि यो समयको परिवर्तन सँगसँगै हुने कुरा हो। अब आउने जनप्रतिनिधिलाई अझ सहज होला, बगैँचामा बसेर रुखको छहारीमा हरियो दुबोमा बसेर सेवा प्रवाह लिन सक्नुहोला अनि त्यही अनुसारका बाल उद्यान सँगसँगै आएका बालबालिकाहरूलाई उद्यानतिर छोडेर आफ्नो सेवा लिन सक्नुहोला। त्यही किसिमका हरेक चाहिँ नागरिकहरूले सवारी साधन ल्याइरहँदा उचित चाहिँ पार्किङको व्यवस्था लगायतका कुराहरू समयक्रमअनुसार हुने कुरा हो। हामी अफरोडको बाटो हिँड्यौँ, अबको जनप्रतिनिधि ग्राभलको बाटो हिँड्नु हुँदैछ, हिँडिरहनु भएको छ भने अब आउने जनप्रतिनिधिहरू कालो पत्रे बाटोमा सरर सुइँकिन सक्ने अवस्था चाहिँ छ। त्यो समयको क्रमसँगै हुने कुरा हो र यी पूर्वाधारका कुराहरू सँगसँगै अघि सीमित स्रोत साधनका बावजुद हामी अपेक्षाकृत कामहरू गर्न सकिरहेका छैनौँ भन्ने कुरा राखिसक्नु भएको छ। अभियसली त्यही नै हो। अब राष्ट्र सेवक कर्मचारीहरूलाई तलब खुवाउन नसक्ने अवस्था राष्ट्रको छ, त्यो हिसाबले पनि अलिकति गाह्रो अवस्था चाहिँ छ। यी कुराहरू हामीले गरेका काम कारबाहीहरूलाई पछ्याउने कुराहरू सँगसँगै अघि लक्ष्मण मल्ल दाईले सीसीटीभी क्यामेराको कुरा गर्नुभएको थियो। समयको परिवर्तन सँगसँगै हामी टेक्नोलोजी डिजिटाइज जमानामा प्रवेश गरिरहँदाखेरि यी भएका पूर्वाधारहरू, मौजुदा भएका पूर्वाधारहरूलाई चाहिँ नियमित चाहिँ मर्मत सम्भार गर्ने, उचित परिचालन गर्ने र थप आवश्यकता भएका एकदमै सेन्सिटिभ संवेदनशील ठाउँमा चाहिँ थप क्यामेराहरू जोड्ने, हाई मार्क्सका लाइटहरू लगाउने कुराहरूलाई चाहिँ अलि प्राथमिकता अझै चाहिँ प्राथमिकतामा राखेर जानुपर्छ।
धेरै धेरै धन्यवाद। अब म फेरि पनि तपाईँसँग आउँछु।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम बिमला सारू बगाले। मेरो घर चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 4 नयाँ सुनौलो नगर टोल विकास संस्थाको म सल्लाहकार, त्यहाँको सुनकाला महिला समूहको अध्यक्ष। हाम्रो समस्या के छ भने मेरो टोलमा चाहिँ म त्यो टोलमा बसेको 12-13 वर्ष भयो। अनि यो 4 नम्बरको नयाँ सुनौलो नगर टोल विकासको संस्थाको अलि तल्लो भेगमा चाहिँ के छ भने पहिला चाहिँ बस्तीहरू पातलो थियो, एउटा एउटा मात्रै घरहरू थियो। त्यसमा चाहिँ 8-9 वर्षदेखि त्यो गिटी बालाहरू डम्पिङ गर्ने अनि त्यहीँबाट बेच्ने काम भइरहेको थियो। त्यहाँ पहिला बस्तीहरू नहुँदाखेरि, धेरै बस्ती नहुँदाखेरि त्यहाँ सबैले सहेका थिए। तर अहिले त्यहाँ धेरै बस्तीहरू बसिसक्यो, धेरै घर भइसकेपछि त्यहाँको बासिन्दाहरूले चाहिँ हामी अब त्यहाँको हामी सल्लाहकार र टोल विकास सङ्घमा सम्बन्धित मान्छे भएको भएर हामीले राख्नुहुन्थ्यो त्यहाँको कुराहरू। तर हामीले चाहिँ त्यो कुरा जुन त्यो निवेदन ल्याएर हामी वडामा आयौँ कि त्यो गिटीवाला यसरी राखेका छन् कि एउटा घर छ भने एक तला बराबर गिटीवाला उनीहरूले घरसम्म
त्यो वडाले राखेको, नगरपालिकाले अथवा व्यक्तिले, कसले राखेको?
न, यो एउटा व्यक्तिगत व्यवसाय गर्ने मान्छे हो नि त्यही उहाँको घर पनि त्यही ठाउँमै छ।
हजुर,
अनि एउटा घरको एक तलासम्म हुने गरी त्यो गिटीबाला डम्पिङ गर्ने, त्यहीँ चाल्ने, त्यहीँ बेच्ने, त्यहीँबाट उठाएर लगेर बेच्ने। अनि त्यहाँ कसैले यो नराखिदिनुहोस् भन्यो भने चाहिँ जस्तो एउटा घरमा आडैमा लगाएर ड्वाङ्ग लगाएर टिप्परसँग राखिदिने, अनि कराउँदा ए त्यसलाई त्यही टिप्परले हान्दै भन्ने जस्तोसम्म त्यहाँ व्यावसायिकहरूले चाहिँ त्यही उ गरिरहेका छन् क्या।
हस्, धन्यवाद सबैलाई नमस्ते। मेरो नाम हिरा खड्का कुमार। म पनि नयाँ सुनौलो नगर टोल विकास संस्थाको सचिव हो। र मेरो एउटा जिज्ञासा भनेको खेलकुद सम्बन्धी, बालबालिकाको खेलकुद सम्बन्धी थियो। अघि एउटा सरले भन्दै हुनुहुन्थ्यो टाइकोन्डो पनि सिकायौँ बच्चाहरूलाई भनेर होइन। अनि त्यस विषयमा कस्तो लाग्यो भने मैले त्यतिखेर हाम्रो टोल विकास संस्थाको अध्यक्षलाईसँग नै मेरो डिस्कस भएको थियो, के हो मैले यो बुझ्न सकेन भनेर। बच्चाहरू खेल्न त गए है, खेल्न गए 2-4 दिन, अब 10 दिन 5 दिन जति खेल्न गए, तर त्यसको अन्तिम रिजल्ट भने मैले देख्न पाइनँ कि मेरो बच्चाहरू पनि दुईवटा गएको थियो। 4 दिन गएपछि त्यसको फेरि छुट्टी भयो कि के भयो, बच्चाहरू खेल्न गए, त्यसको फाइनल मैले रिजल्ट देख्न पाएन है। के हो त्यसको मलाई स्पष्ट जान्न चाहन्छु।
नगरपालिका वार्ड नम्बर 4 भित्र भौतिक निर्माणहरू त राम्रै भएका छन्, यसमा जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। तर शिक्षाको क्षेत्रमा अलिकति ध्यान नपुगेको हो कि जस्तो लाग्छ मलाई। हाम्रो वडामा एउटा मात्रै विद्यालय छ, जलज्योति माध्यमिक विद्यालय, जुन सार्वजनिक विद्यालय हो। यसमा अति गरिब विपन्न विद्यार्थीहरू अध्ययन गर्छन् र त्यो विद्यालयमा विभिन्न अवरोधहरू छन्, विभिन्न अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरू निवारण गर्नको लागि यहाँहरूले विशेष ध्यान दिनुहोला भन्ने आशा राख्न चाहन्छु। र आगामी बजेटमा कम्तीमा पनि कुल बजेटको 10% शिक्षा क्षेत्रमा छुट्याइदिनको लागि म जनप्रतिनिधिहरूलाई हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु।
हस्
सम्पूर्णलाई नमस्कार। मेरो नाम पवित्रा पराजुली, दियालो आमा समूहबाट। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 ले अहिलेसम्म गरेको कामहरू त राम्रो नै गरिराख्नु भएको छ। उहाँहरूले आमा समूहको लागि पनि अलिकति बजेट चाहिँ छुट्याइदिनु होला भन्ने म कुरा।
हस्,
नमस्कार, म मिना नेउपाने भट्टराई, शान्ति टोल विकास संस्थाको मिलिजुली पथबाट हो। मेरो समस्या एउटा के हो भने सायद यो सबै टोलहरूको समस्या हुनसक्छ, दोहोरिन त सायद दोहोरिएको छैन। हरेक गल्लीमा हरेक टोलमा यो अव्यवस्थित तारहरू झुन्डिएको छ, जुन नेटको तारहरू। पोल भनेको कम छ, पोल भनेको धेरै धेरै फरक दूरीमा छ, प्लटिङहरूले राखेको पोलमा। अनि त्यो त पोलले धान्न नसकिने गरी नेटको तारहरू जडान छ। जडान मात्र छैन कि त्यो तारहरू यसरी भुइँमै लत्रिएको अवस्था छ। हिजो पनि हामीले टोल सरसफाइ गऱ्यौँ, पुरै दुईवटा तिनवटा त तारहरू छ, जम्मै भुइँमा छ। त्यसले स्कुटी बाइकहरू चलाउँदाखेरि कतिचोटि एक्सिडेन्ट भइरहेको। मेरै स्वयं मेरै पनि एक वर्ष अगाडि एक्सिडेन्ट भयो। म यहाँ डाइभर टोल प्रहरीमा गएँ, प्रहरीमा जाँदाखेरि उहाँ नेटवालालाई भन्नुहोस् भन्नुभयो। त्योभन्दा नि कार्यान्वयन भएन, केही भएन। तर अब वडाबाट जानुपर्ने हो कि उहाँहरूले पनि एउटा केही योजना ल्याउने हो कि अझै माथि लैजानुपर्ने हामीले।
अझै माथि लैजानु पर्ने हो कि?
सम्पूर्णमा नमस्कार। म मिलिजुली टोल विकास समितिको सचिव कल्याण घिमिरे। आजसम्म गर्नुभएको हजुरहरूले यो जुन विकास गर्नुभयो, काम गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी योजनाहरू, विकासका योजनाहरू हजुरहरूका के छन् र यो चाहिँ तपाईँको पश्चिमपट्टिका यिनी बाटाहरू अति नै जीर्णपूर्ण छन्। यो चाहिँ बर्खाको समयमा अब घुँडाभन्दा माथि चाहिँ आफ्नो घर जानको लागि घुँडाभन्दा माथि पानी हुन्छ र त्यहाँ चाहिँ पुग्नको लागि बर्खाभरि यो त्यस्तै भइरहेछ र आगामी विकासमा यिनी बाटाहरूका काम पर्छन् कि पर्दैनन् र 2083 सालको सार्वजनिक सुनुवाई कार्यक्रममा पहिलाका भन्दा उत्कृष्ट काम भयो भनेर हामीले सुन्न पाइयोस्। धन्यवाद।
सबैभन्दा पहिला मित्र सरसँगबाट विषयलाई सुरु गर्छु। मित्र सर, योभन्दा अगाडि त खानेपानीमा पनि हुनुभयो, डस्टबिनका कुरा, फोहोर व्यवस्थापनका कुरा र युवाका कुराहरू पनि, विद्युतको कुराहरू पनि सँगै चाहिँ छ। विद्युतमा पनि तपाईँले चाहिँ वडामा चाहिँ नेतृत्व गर्नुभएको छ। के छ, एउटा पोल पनि दिन नसक्ने भइयो हामी?
धन्यवाद सर। नेपाल विद्युत प्राधिकरणको हामी निर्वाचित भएर आइसकेपछि हामीले वडा स्तरबाट यी पोल तार व्यवस्थापन गरौँ भनेर सुरु साल हामीले 4 लाख रुपियाँ बजेट राखेर हामीले पोल तार व्यवस्थापनका लागि अगाडि बढ्यौँ। यो नेपाल विद्युत प्राधिकरणको नियममा के रहेछ भन्दाखेरि वडाले किनेको पोल तारमा विद्युतले चाहिँ कुनै पनि गतिविधिहरू गर्न नदिने, विद्युतले वडाले आफै पोल तार किनेर हालेको खण्डमा विद्युतले त्यहाँ कुनै पनि पोल तार व्यवस्थापन नगरिदिने कारणले गर्दा यो समस्या निम्तिएको। त्यही भएर हामीले त्यो सुरु सालको 4 लाख रुपियाँले हामीले यहाँ टोल विकास अध्यक्षहरूलाई राखेर हामीले 45वटा पोल व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले लगत्तै अर्को साल हामीले बजेटै छुट्याएनौँ विद्युत पोल तारको लागि। उहाँहरूले के भन्नुहुन्छ भन्दा जहाँ समस्या छ, समस्या जहाँ छ त्यो समस्या समाधानका लागि नेपाल विद्युत प्राधिकरण अलरेडी तयार छ, तपाईँहरूले त्यहाँको समस्या लेखेर वडाबाट यहाँ पठाइदिनुहोस्, हामीले प्रत्येक वर्ष सिरियल क्रममा हामीले समाधान गर्दै जान्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यही अनुसार हामीले लगभग लगभग यो वर्ष मात्रै हामीले 30 देखि 45वटा निवेदन दिएका छौँ। त्यो निवेदन अनुसार उहाँहरूले क्रमागत रूपमा उहाँहरूले आएर भोल्टेज हेर्नुहुन्छ र त्यही अनुसार उहाँहरूले गरिराख्नु पनि भएको छ। अब समग्रमा वडा अलिकति ठुलो र बृहत्तर किसिमको भएको हिसाबले प्रत्येक एक बिघामा 3वटा बाटाहरू निर्माण भएको छ। त्यो हिसाबले अलिकति तपाईँहरूले भने चाहिँ पोल तार व्यवस्थापन हुन नसकेको अवस्था पनि हो र वडाले सिलिङ बजेट राखेर पोल तार व्यवस्थापन नगरेको अवस्था छैन।
र हामीले विद्युतमा प्रत्येक तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा एउटा पोल तार सारेको मात्र 17,000 रुपियाँ धरोटी जम्मा गर्न लगाउँछ विद्युतले। हामीले टोटल बजेटको 1 करोड रुपियाँ यो साल हामीले 1 करोड रुपियाँ यो वडाबाट छुट्याएको खण्डमा मात्र पोल तार व्यवस्थापन हुने अवस्था सिर्जना भएको छ। अब त्योभन्दा बाहेक अरू हामीले गर्न सकिने, हामी चाहेर पनि गर्न सकिरहेको अवस्था छैन।
तपाईँको चाहिँ अव्यवस्थित खालका जसले चाहिँ भोलि बिहान दुर्घटना मात्रै होइन आग लागेका धेरै तिलोत्तमा नगरपालिकामा करिबन करिबन अहिले दर्जनभन्दा बढी वर्षमा यस्ता पोलहरूमा चाहिँ आग लागेको हुन्छ होइन? त्यसलाई कम गर्नका लागि पनि वडाले त्यो अभियान सञ्चालन गर्न सक्दैन या व्यवस्थापन गर नत्र भने हामी यसो गर्छौँ भन्ने गरी उहाँहरूलाई वार्निङ दिन सक्दैन।
यस्तो रहेछ कि यो यस्तो नेपाल विद्युत प्राधिकरण आफैमा एउटा सार्वभौम संस्था रहेछ।
होइन, विद्युतको कुरा भएन, जस्तो नेटको कुरा, नेटको तार
अब विद्युतले के गर्ने रहेछ, नेपाल विद्युत प्राधिकरणले यी नेटहरूसित केही भाडागत रूपमा यिनीहरूसित सम्झौता हुने रहेछ पोलगतको हिसाबमा।
पोलगत हिसाबले उसले भाडा लिन्छ हो।
अहिले त्यही भएर हामीले पनि नगरसभाबाट, पोहोर सालको नगरसभाबाट नगरपालिकाले पनि विद्युतीय पोल गाडे बाबतको कर लिन लागेको छ। हामीले अहिले तपाईँहरूले 1 र 2 वडा, 1 र 2 नम्बर वडामा प्रत्येक पोलमा नम्बरिङ गरिसकेको अवस्था छ। अब हाम्रो वडामा पनि यस्ता अव्यवस्थित पोलहरू विद्युतले आफै हटाउँछ, नै त भाडा तिर्नुपर्छ।
सरसँग जोडिएका छन्। क्रमागत हिसाबले गिटी बालुवाको तपाईँको समस्यादेखि लिएर डुबानको समस्यासम्म लगायतका विभिन्न विषयहरूमा चाहिँ तपाईँले शिक्षाको विषयमा 10% छुट्याउने लगायतका कुराहरू यो विषयमा सम्बोधन गरिदिनु होला। हाम्रो मित्र सरले सम्बोधन गरेका विषयहरूलाई सम्बोधन गर्न परेन। जस्तो गिटी बालुवाको विषय।
हाम्रो सुनौल नगर टोल विकास संस्थाको सचिव र आमा समूहको अध्यक्ष बिमला रोकाजीले त्यो सीमानगर क्षेत्रमा त्यो गिट्टी बालुवा जो स्टोर गरेर राखेको छ त्यसको लागि किन पहल भएन भन्ने सन्दर्भमा कुरा उठाउनु भएको छ। यो असाध्यै दयनीय तरिकाले नै, असाध्यै तपाईँको यो सहन नसक्ने तरिकाले नै यो काम भएको। म आफै जनप्रतिनिधि भएर, म आफै खुदै वडा अध्यक्ष भएर यो बोल्न मलाई खुदै शर्म लाग्छ। किन उहाँहरूलाई थाहा नै छ यो नितान्त तपाईँको यो राख्न हुने थियो थिएन। सर्वप्रथम त्यहाँ त्यो घाटगद्दी या त्यो डिपो राख्न हुने थियो कि थिएन? पहिला स्वीकृति दिनुभयो। स्वीकृति दिइसकेपछि केही पातलो बस्ती थियो होला, स्वीकृति दिए। स्वीकृति दिइसकेपछि पनि अहिले त घना बस्ती भयो। हामी गत वर्ष पनि त्यहाँ रोक्ने प्रयास गऱ्यौँ, त्यो हामी वडा कार्यालय सफल हुन सकेन। अब यो वर्षको पनि हाम्रो त खास गरेर तिलोत्तमा नगरपालिकाको भन्नाले यो वार्ड नम्बर 4 को डिङ्गरकुवा घाटगद्दी ठेक्का गएको छैन। त मैले जबसम्म हाम्रो ठेक्का पनि गएन र यहाँ तपाईँको बाहिरबाट ल्याएर घाटगद्दी गर्न दिँदिनँ भनेर म लागेको पनि हो। र राति गएर त्यहाँ गाडी पक्रिए, मैले बिहान दिनमा गएर गाडी पक्रिएर गाडी नगरपालिकामा पठाउने, गाडी त्यहाँबाट भाग्ने, म आफै गएर गाडी पक्रिएको छ। राति 11 बजेसम्म उहाँ आमा समूहहरूसितै छु म त्यहाँ। तर यस्तो दयनीय परिवेशलाई यो नगरपालिकाले यो भन्दा हामीभन्दा माथिको निकाय, खास गरेर त्यो निनब निकायहरू छ, हामीले नगरपालिका पनि निवेदन दिएछ, उहाँले खुदै गएर पनि निवेदन दिएर आउनु भएको छ, यो रोक्नुहोस्, हामी दिँदैनौँ। वडा कार्यालयमा आउनु भएको छ, उहाँको लेखित निवेदन हुपाहुपै म नगरपालिका पठाइदिएछु। के अरे सरले राख्नु भएको छ, हाम्रो कल्याण सरले, यो हाम्रो पश्चिम बेल्टतिर असाध्यै डुबान भयो, अब गिट्टी को व्यवस्थापन गर्नुहोस्, गिट्टी अब भाल्ने बाटाहरू बनाउने, सबै बाटाहरू बनाउने भन्नुभयो। अघि मैले भन्दै गर्दा हामीसित नगरपालिकामा पहल गर्ने कुरा हजुर हाम्रो तपाईँले पठाएका निवेदन सिफारिस पुरै नगरपालिकामा गएका छन्, हामी रोकेका छैनौँ। हजुर तिनै सिफारिसहरूले हाम्रो मैले नगरपालिका लेखेका सिफारिसहरू अब सम्बोधन गर्न सक्ने नगरपालिका धेरै सम्बोधन गरेको नै हुन्छ।
बेसी दक्षिण भक्तपुर। अब यहाँ धेरैजनाका धेरै कुराहरू आए, धेरै राम्रा कुराहरू उठे, छलफल भयो। मैले एउटा दुईटा कुरा मात्रै राख्न चाहन्छु। यो डुबानको क्षेत्रमा उहाँले नर्मल्ली कुरो त घुँडा घुँडा पानी आउने भनेर भन्नुभयो, तर यहाँ डुबान होइन, यही क्षेत्रमा हाम्रो वार्डमा धेरै डुबान, घर बस्ती घर कोठै डुबाउने अवस्था छ। अब यहाँ कता जानुभयो उहाँलाई थाहा छ, अब हाम्रो यहाँ जनप्रतिनिधिहरू सबैलाई थाहा छ। अब यो तपाईँको दक्षिण भक्तपुर नयाँ मिलदेखि लिएर 10 नम्बर, शीतलकुञ्जको 10 नम्बरदेखि लिएर तपा, अनि यो तपा लाइन, यो मासतिर पनि केही डुबानमा पर्छ।
बाटोमाथिबाटै पानी चाहिँ
बाटो माथिबाट, किनभने बाटा अग्ला भए, बाटो अग्लो भएको कारणले सम्पूर्ण बस्ती नै डुबानमा पर्ने, पोटमा पानी पर्ने, मान्छेहरूले कुखुरा पालेको छ, बाख्रा पालेको छ, भैँसी पालेको छ, होइन, त्यो पसेर त्यो पशुहरू मर्ने त्यो अवस्था विगतमा पनि भएको र अहिले पनि अब धेरै बाढी हुन्छ, पानी आउँछ भनिरहेछ। अब अहिले वार्डले यसको लागि के तयारी गरिरहेछ एउटा कुरो, होइन। अब यो र यसको अर्को एउटा कुरो मैले के भन्छु भने जहाँ जहाँ गिटी बिछाइएको छ नि, यो गिटी बिछाउँदा हामीले एउटा कुरो ध्यान दिनुपर्ने भयो कि बाटो खाल्टो भयो भनेको छ, ल चाहिँ गिटी थप्या छ, बाटो खाल्टो भयो भनेको छ, ल चाहिँ गिटी थप्या छ। विशेष गरेर पूर्व पश्चिम बाटोमा हाम्रो नयाँ बाटोहरूमा गिटी हाल्दा त्यो बाटो अग्लो बनाउनु भएन कि।
आजको यस कार्यक्रमको सम्पूर्णलाई मेरो नमस्ते। र मैले सबैजनाले गुनासो त राखिसक्नुभयो। मैले बारम्बार पहिलाको जनप्रतिनिधि हुँदाबाट मैले त्यहाँ कुरा राखेको, हाम्रो वार के अरे हाम्रो टोल संस्थाको अध्यक्ष पनि यहीँ नारायण यहीँ हुनुहुन्छ। मेरो घर अगाडिको त्यो बिजुलीको तारले मलाई एकदम उस गरिरहेको छ दाइ, के गरे यसलाई यो पोल सार्न पर्यो, मलाई एकदम खतरा छ। मैले त्यो मेरो घर अगाडि लिचीको बुट्टा छ, त्यो लिचीको बुट्टा अगाडि मैले त्यो फल टिपेर खान, फलेको फल पनि मैले टिपेर खानलाई मलाई डर लाग्छ कि। मैले बारम्बार दाइलाई मैले भनिरहेको।
धन्यवाद कार्यक्रम सञ्चालक प्रकाश सर। मेरो नाम जहर सिंह राणा, शान्तिटोल विकास संस्थाको अध्यक्ष। र मेरो जिज्ञासा के छ भन्दाखेरि अब सबै जनताहरूको चासो के हुन्छ भन्दाखेरि आफ्नो घर अगाडि नै राम्रो हुनु पर्यो, मेरै छोराछोरी मेरै आफ्नो मान्छेले मात्रै काम पाउनु पर्यो भन्ने सबैको जिज्ञासा यही हुन्छ।
मानवीय स्वभाव पनि हो त्यो।
हजुर हजुर। तर कसैले पनि अरूको लागि सोध्ने चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र मैले के भन्न चाहन्छु भन्दाखेरि सङ्घबाट बजेट बढ्छ, प्रदेशबाट बजेट बढ्छ, नगरपालिकाबाट बजेट बढ्छ, उहाँबाट अनुगमन काम हुन्छ तर अनुगमन भएको छैन जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो जिज्ञासा यस प्रकार छ। सिसी क्यामेराको कुरा आइरहेको थियो। सिसी क्यामेरा सकेसम्म प्रत्येक टोल विकास संस्थाको चोक सके गल्ली गल्ली नभए चोकमा जोडिदिनु हुन अनुरोध गर्दछु। र यिनी छोडुवा कुकुरले गर्दा बाटोमा हिँड्दाखेरि एकदम हामीहरू हिँडिरहेको बेलामा पनि वरिपरि गाउँमा गएर टोक्न खोज्ने र घरपालुवा कुकुरहरूलाई बाटोमा दिशा गराउने र छोडुवा कुकुर घरपालुवा कुकुरलाई व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अरू कोही हुनुहुन्छ?
म विष्णुपुर टोल संस्थाको अध्यक्ष 74 सालदेखि छु अहिलेसम्म। म विद्युतको 68 सालदेखि सडक बत्तीको अध्यक्ष हुँ। यसमा के समस्या छ भने जस्तो यो नेटहरू आउँछ, दिउँसो हामीले बत्ती बनाउँछौँ, बेलुकी नेट बनाउन आएर त्यो सिँढीले त्यो बत्ती बिगारिदिन्छ। हामीले एउटा पोल बनाएको 150 200 तिर्छौँ हामी। यसमा अति समस्या छ। अनि त्यो नेट बनाउन आएर त्यहाँ काटेर सबै बाटोमा फालिदिन्छ, त्यो सफा कसले गर्ने?
कर्णलाल थापा, म राष्ट्रिय जनमुक्ति पार्टीको वडा अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घको वडा कमिटीको अध्यक्ष, साथै सिँचाइ समितिको कोषाध्यक्ष। म तिनवटा कुरा मात्रै भन्न चाहन्छु। स्पेसल वडाध्यक्षज्यूलाई हामीले सिँचाइको बारेमा चिठीहरू दिइन्छ, तर त्यसको रिप्लाई आएको छैन अहिलेसम्म। यो किन आएको छैन वडाध्यक्षज्यूले त्यो चिठीको रिप्लाई हामीलाई आएको छैन है। र अर्को कुरा, यो अन्तर्राष्ट्रिय बुद्ध विहार परियतिमा पनि केही बजेट छुटाउनु पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा नेपाल आदिवासी जनजाति महासङ्घलाई जुन पर्ने रकम छ त्यसमा अलिकता केही थप गर्नुपर्छ कि भन्ने म, किनभने महँगाइ बढिरहेको छ, त्यसले गर्दाखेरि अलिकति थप्नुपर्छ जस्तो।
4का अध्यक्ष शङ्कर सरसँग आउँछु। शङ्कर सर, धेरै जिज्ञासाहरू गुनासाहरू सुन्नुभयो है, तपाईँहरूको जिम्मेवारी बन्छ कि बन्दैन?
आयोजक, वडा अध्यक्ष लगायत जनप्रतिनिधिलाई पनि म हृदयको गहिराइदेखि सधन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी समयले अलिकति विलम्ब भएको छ यहाँ, अलिकति कार्यक्रम लामो भयो, त्यस कारणले धेरै यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू यहाँबाट निस्केको अवस्था छ। तर पनि म संक्षिप्तमा जसरी सरले प्रश्न गर्नुभएको छ त्यसै गरी मेरो कुराहरू म गर्न चाहन्छु। विशेष गरी भौतिक विकास भन्ने कुरा एउटा निरन्तर जाने प्रक्रिया हो। यसमा त्यति धेरै वडा जनप्रतिनिधिहरूले त्यो गर्नु पर्दैन, एउटा निरन्तर प्रक्रिया, एउटा वडाको सानो आकार बजेटबाट हुने प्रक्रिया, त्यसमा सङ्घ प्रदेशबाट पनि यो जोडिएर हुने कुरा यो आफैमा छ। र खास गरी अब यहाँ चाहिँ एउटा मानवीय विकासको कुरामा पनि वार्डले धेरै कुराहरू जस्तो अतिरिक्त कुराहरू जोड्नु पर्ने हुन्छ। जनताका गुनासोसँग नजिक रहने कुरा भनेको धेरै ठुलो कुरा गर्न पर्दैन वार्डले। त्यसमा चाहिँ विभिन्न किसिमका क्षमता अभिवृद्धिका कुराहरू, क्षमता विकासका कुराहरू पनि यहाँहरूले अतिरिक्त कार्यक्रमहरू गर्नुभएको छ।
लागत इस्टिमेट निकाल्नेदेखि लिएर फरफारमा समेत उहाँको चाहिँ सिग्नेचर चल्छ होइन। यो यहाँको मात्रै समस्या होइन, अरू वडामा सार्वजनिक सुनवाई गर्दै गर्दा पनि मैले त्यो खालको प्रश्नको सामना गर्नु परेको छ। तपाईँको लागत इस्टिमेट तयार सही तरिकाले तयार नगरिदिने अनि फरफारको समयमा पनि अलिकति दुःख दिने, प्राविधिकका कारणले गर्दा अलिकति समस्या हुने गरेको छ भन्ने चाहिँ छ। यहाँ आयो, उहाँहरू आइदिएको भए मैले उहाँलाई जिज्ञासा राख्थेँ। यसमा चाहिँ अलिकति सहजीकरण गर्न मिल्दैन? सचिवको तर्फबाट सरले जवाफ दिनु होला।
व्यवस्थामा प्राविधिकले एकचोटि अन्त्यमा गएर मूल्याङ्कन गर्नुहुन्छ, मूल्याङ्कन गर्दा मूल्याङ्कन घटेर आउँछ। घटेर आइसकेपछि मैले के पनि भन्ने गरेको छु भने 1 रुपियाँ नगरपालिकाबाट ल्याउन कति गाह्रो हुन्छ। मैले यहाँहरू जनप्रतिनिधि पनि हुन्छ, मैले यही शब्द प्रयोग गरेँ। त्यो चाहिँ 1 रुपियाँ पनि नघट्ने गरी तपाईँको त्यहाँ चाहिँ क्वान्टिटी चाहिँ घटाइदिनु भने बरु काम केही समय मूल्याङ्कन नगरिदिनुहोस्, तर अरू कारणले मूल्याङ्कन चाहिँ नरोकिदिनुहोस्। अस्ति एकपटक तपाईँको अहिले नै हो, यही आर्थिक वर्षमै तपाईँको लगभग 35,000को काम कम भएको पनि थियो। यही रामु शान्ति टोल विकास संस्थामै हो क्या हो, 30-35 हजारको काम कम भयो, मूल्याङ्कन भएर अब सिफारिस गर्न आउनुभयो। आइसकेपछि मैले देखेँ, देखिसकेपछि मैले के भने भने यो मूल्याङ्कन कम घटेकोमा म सिफारिस गर्दिनँ। किन गर्दिनँ भने 30-35 हजार भनेको हाम्रो बजेट हो, यो बजेट कट्यो भने फेरि आउँदैन र त्यहाँ चाहिँ काम पनि हुँदैन, कम्ती त्यो चाहिँ नगरेसम्म सिफारिस गरिदिँदैन भनिसकेपछि कम्ती प्राविधिकले के भनिदिनु पर्थ्यो भने यो काम घट्यो गर्नुहोस् भन्ने कुरा गर्दाखेरि हामीलाई यति भए हुन्छ, उपभोक्ताले भनेको कारणले गर्दाखेरि सिफारिस गरेको भन्नुभयो।
अलिकति सहजीकरण चाहिँ गरिदिनु पर्ने थियो उहाँहरूले
तर त्यो नभएको कारणले प्राविधिकको फेरि कस्तो हुन्छ भने प्राविधिकको प्राविधिकै सिधै भाषा हुन्छ होइन।
होइन। जस्तो माया राणादेखि लिएर हाम्रो विष्णुपुर टोल विकास संस्थाको अध्यक्षसम्मले चुनौती छ चुनावका लागि, तपाईँहरूले पोल गाड्नुभयो, विद्युतले मान्दैन, अब त्यसमा तार हाल्ने कि नहाल्ने, जनताले सेवा पाउने कि नपाउने, विद्युत बाल्न पाउने कि नपाउने, यो विषय चाहिँ चुनौतीको विषय बन्यो कि यो विषयसँग तपाईँ जोडिनु भएको हुनाले जिज्ञासा राखेँ।
चुनावको बेलामा एजेन्डाको रूपमा हामीले कुनै पनि टोलमा गएर तपाईँहरूलाई हामीलाई भोट दिनुहोस्, यहाँ पोल हाल्छौँ भनेर कसैलाई पनि भनिएको छैन।
विद्युतले भन्यो भने
तर समस्या के भयो भन्दा विद्युत प्राधिकरणले उपभोक्ताहरू त्यहाँ गइसकेपछि उपभोक्तालाई अब कसरी हुन्छ अफिसबाट बाहिर निकाल्ने प्रक्रिया सुरु गरेको छ। हामीले पनि अहिले पनि देखिरहेका छौँ। अहिले पनि हामीले विद्युत प्राधिकरणले जुन हिसाबले बोलिरहेको छ गैर जिम्मेवारी तरिकाले, त्यो हिसाबले हामी जनप्रतिनिधि बोल्न नमिल्ने भएको हिसाबले हो। अनि अर्को कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरणले मैले नितान्त रूपमा यहाँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा, तपाईँलाई जहाँ पोल विद्युतले सुरुमा पोल गाड्न आइरहँदा, तपाईँकोमा तार तानिरहँदा तपाईँले सहर्ष स्वीकार गरेर सुरुको दिनमा जुन चरणमा काम गर्न दिनुहुन्छ त्यो चरण भनेको तपाईँको सबैभन्दा घातक चरण हुने रहेछ कि।
कार्यक्रमको निकै अन्त्यमा छौँ। अध्यक्षज्यूबाट म कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि अनुरोध गर्छु। सरसँग जोडिएका फेरि पनि भक्तपुर टोल विकास संस्थाको डुबानको कुरा छ होइन, यो आर्थिक वर्षमा कस्ता खालका योजनाहरू चाहिँ आउँदैछन् त्यो विषयमा पनि अलिकति होइन कुराहरू चाहिँ आएको छ।
अनि त्योसँग जोडिएका जस्तो यता सिसी क्यामेरादेखि लिएर भुसिया कुकुर, छोडुवा कुकुरसम्मको समस्या र तपाईँको चाहिँ पालेका कुकुरहरूलाई बाटा आँदा दिशा गराउने परम्परा है, यसको चाहिँ नियन्त्रणका लागि चाहिँ के छ अभियान, यो सबै कुराहरूलाई सम्बोधन गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि समेत म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि, राजनैतिक दल, टोल विकास संस्थाका सम्पूर्ण तपाईँ लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि र जवाफसहित समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर सरलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।
प्रश्न नगरिकन यताको पानी पास हुने ठाउँ छैन, जो त्यही कुलो छोडेर अन्त पास हुने ठाउँ पनि छैन। र अहिलेको खास गरेर बाटाहरू अल्को बनाउँदाखेरि समस्या अलि झेलिन्छ कि भन्ने कुरा गर्दा अब बन्ने बाटाहरू त्यो त्यहाँबाट पानी पास हुने तरिकाले नै बाटा बनाउनु पर्छ भन्ने कुरा हो। र सबै त्यहाँ अहिले मैले भनिसकेँ पूर्व पश्चिमपट्टिभन्दा हाम्रो पूर्वपट्टिका धेरै बाटाहरू डुबानमा परेका छन्। त्यो पनि अझै दक्षिणपट्टिको बेल्ट तपाईँको भक्तपुर त्यता आएर के भन्छ शीतलकुञ्ज लगायत टोलहरू त्यहाँ धेरै डुबान हुने भएको हुँदा अब डुबानको निकास भनेको अब थाहै ढल निकासै हो। ढल निकास गर्नको लागि एकदमै त्यो पानी लिएर कहाँ फाल्नुपर्छ त्यो हामीले ओडाले समाधान गर्न सक्ने, हामीले दुई टिप्पर मिसकाट हालेर समाधान गर्ने परिवेश नरहेको हुँदा त्यो व्यापक रूपमा यो ढल निकासको लागि त्यता भएको पानी ढल निकास कताबाट ढल निकास गर्ने भनेर ढल निकासको लागि म नगरपालिकामा पहल गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। यो सार्वजनिक सहभागी भइदिनु भएको हाम्रो यो कार्यक्रमलाई यहाँ लन्च गर्ने र हामीलाई त्यो सहजीकरण गर्नुहुने प्रकाश सरको टिम लगायत यहाँ उपस्थित भएका जनप्रतिनिधि, सम्पूर्ण राजनीतिक दलका साथीहरू, टोल विकास अध्यक्षज्यूहरू, आमा समूहहरू, बौद्धिक शैक्षिक सकल सम्पूर्ण पूर्व अध्यक्ष, पूर्व जनप्रतिनिधि लगायत सम्पूर्णलाई म यो आज कार्यक्रम सहभागी भइदिनु भएमा वडाको तर्फबाट मेरो तर्फबाट न्यानो अभिवादन टक्राउँदै यस्ता सकारात्मकहरूमा सकारात्मक तपाईँ हामीलाई सुझाव दिनेको अपेक्षासहित म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। र यो कार्यक्रम यहीँ समापन भएको जानकारी।